हेलो नमस्ते सबैजना, welcome छ भ्लगमा। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशबाट हेरिराख्नुहुने मेरो आमा बुवाहरू सबैजनालाई ढोगे। यस्तै छ दाजुभाइ, घाँस सास काट्दै है मकैबारीमा। कतिलाई गाह्रो लाग्छ होला कसरी काट्छ घाँस यो भाइले भनेर। घाँस चाहिँ अलिक छोटो छोटो रहेछ कि, घाँस चाहिँ छोटो छोटो रहेछ। सबैलाई यसो कहिलेकाहीँ भ्लग मार्फत देखाएको हजुरहरूलाई मनिष भाइले कसरी घाँस काट्दो रहेछ भनेर तपाईँहरू अचम्म लाग्नुहुन्छ होला। पहिला मैले यसो गर्छु दाजुभाइ दिदीबहिनीहरू, अनि यसरी काट्छु, यसरी बेर्छु है, अनि यसरी काट्छु। काली मायालाई चाहिँ अब अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई। काली माया चाहिँ घरमा बिचरा नानीले दुःख दिन्छ, त्यही भएर घरमा बसिरहेको छ। बाख्रा छ सात पाँच छवटा बाख्रा छ, अनि यसो घाँस सास काटौँ न कहिले कहिले त भनेको। मनको बाहा पुग्ने ठाउँ। बाख्रा घाँस पनि यस्तो रहेछ यार, मकैहरू पनि थारा मकै, यो चाहिँ थारा मकैहरू हो है दाजुभाइ दिदीबहिनीहरू। थारा मकैहरू छ, थारा मकैहरू छ। तिम्रो गाउँघरको मायालाई भुल्यौ कि तिमीले। घाँस पनि छोटो छोटो रहेछ। क्यामेराम्यान चाहिँ अनि मेरो छोरी हुनुहुन्छ, क्यामेराम्यान चाहिँ। है आमा ल ल ल ल, के गर्नु त अब, एक मुठा भइहाल्यो। यतातिर आउनु है। मनको पहाडमा यसरी काटिन्छ घाँस चाहिँ मैले दाजुभाइ दिदीबहिनीहरू एकैछिनमा भारी पुग्ने। अझ कम घाँस छ, आम्मामामामा घाँस त टन्नै छ नि। खोइ त अब नहुने नहुने, अब बाक्लो भएको भए त कच्चैले हुन्थ्यो, अब भएन यार। यसरी उखाल्नु पर्छ क्या हो यार। कसैकी ठुलीमै चाँदीको सिक्का। मुठा बाँध्नु पर्यो दाजुभाइ दिदीबहिनीहरू। धन्न पैसा कमाउला भन्थ्यो, सुखै सुखमा रमाउला भन्थ्यो। यति गरेपछि च्याट्ट भइहाल्यो नि दाजुभाइ दिदीबहिनीहरू। मुखमा त अब ठेकै बसेछ, जति कुरामा पनि दाजुभाइ दिदीबहिनीहरू भनेको भने गर्छ, राम्रो त राम्रै हो। ल यति भएपछि त यो फट काम चलेको नि नेपालमा होइन? होइन। घाँस कता छ अरू? यो सबै झारहरू खाँदैन, यस्तो घाँस भन्दा खाँदैन यार। मकै पनि सबै थारा बसिएको छ। घाँस कता छ त? घाँस कता होला? यता होला। त्यो पनि काटौँ न, राम्रोसँग समात्नु है। यस्तो है दाजुभाइ, अलिक कट्टु भित्तु यो बेर्नु पर्यो यार। है यो हाँस पनि उठिरहेछ यार। यस्तो छ यार। खर एक मिनट पुगेको छ। हिजो आज चाहिँ घाँस चाहिँ टन्नै छ। ल मेरो चाहिँ तरिका यस्तो हो दाजुभाइ दिदीबहिनी, यसरी काटिन्छ घाँस। यहाँ भयो, यता फेरि हरियो सर्पहरू आउँछ फेरि यता। योहरू चाहिँ हर्दी होइन, योहरू चाहिँ हर्दी हो क्यारे।
सबैले हेर्नु होला मनिष भाइले घाँस कसरी काट्छ बाख्रालाई भनेर। यसरी काट्छ हजुर, हेर्नु। What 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 what. A फास क्लास हो फास। यत्रो त मुठा मुठा काट्छ त यी। यता पनि यो पनि घाँस, योहरू त सबै खान्छ नि। यसलाई यसरी टुप्पा थिचेर राख्ने, यसरी टुप्पा थिचेर राख्ने, अनि त्यहाँदेखि यहाँदेखि हान्ने कट्याले यसरी काटिन्छ। ए थारा मकै, यो मकैले के फल्ला त होइन? त्यस्तो मकै यत्रो त्यस्तो छ डाङ, थारै थारा के मकै। ल सबैजना दिदीबहिनी दाजुभाइ हेर्दै गर्नु होला। टाक्रा टुक्रा टुक्राहरू जोडेर हाल्छु दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ आफ्नै अब भन्नुपर्दाखेरि मैले चाहिँ आफ्नो रियालिटीहरू मात्रै आफूले जे गरेको छ त्यही देखाउने हो दाजुभाइ दिदीबहिनीहरू होइन। भ्लग भनिन्छ मान्छेहरूले त सहर बजार बाइकमा चढेर भ्रर्र अनि त्यहाँदेखि चाउमिन मोमो मासु गुवाम कि गुवाम गुवाम कि गुवाम मासु खाएकोहरू देखाउँछ। अब हामीले पनि खान्छ मासु त बेला पैसामा खानु त खान्छ, तर त्यस्तो छैन लेभलको दाजुभाइ। अनि मेरो त रियालिटी अब आफ्नै अब व्यक्तिगत आफ्नो कामहरू काम धन्दाहरू यसरी देखाउँछु दाजुभाइ दिदीबहिनीहरू। यस्तो त राम्रो हो, राम्रो चाहिँ तपाईँहरूले अझै माया गर्नु दाजुभाइ दिदीबहिनी। हस् त हेर्दै गर्नु होला है, जोडी जोडी हाल्नेछु। कालीमाया पनि आएछ त है नाम्लो साम्लो बोकेर। के छ?
ठिकै छ।
ठिकै छ। ल कालीमाया समातौँ, गाह्रो भयो भने भन् मलाई। नाम्लो देऊ त, नाम्लो देऊ त। ल बाख्रालाई घाँस पनि पुग्यो दाजुभाइ दिदीबहिनीहरू।
केले बेरेको त्यसरी?
नानीहरू फेरि नानी रुयो होला कि। बाख्रालाई घाँस पनि पुग्यो,
कस्तो घाम लाग्यो चर्को।
त्यही घाम लागेको छ। सँगै सँगै काट्न थाले कति प्यारो।
माक्लो गरम छ होइन?
माख्लो गरम छ नि मेरो जीवन। माख्लो गरम एक बोझा यहाँ एक बोझा केले बाँध्यो हो?
बाँड्नु पर्दैन त्यत्तिकै हाल्नु न।
यति भयो बाख्रालाई पुग्यो भने यार। यहाँना को छ अहिले यहाँना काटेको क्यारे कालीमायाले। यस्तै छ दाजुभाइ गाउँघर है दाजुभाइ दिदीबहिनीहरू, के गर्नु। तपाईँहरूले अप्ठ्यारो नमान्नु है दाजुभाइ, मेरो त बानी भइसक्यो। तैनको त्यही भारी बोक्नुपर्छ क्या हो यार, कस्तै भयो त बा। तै नभएको तै नभए भारी बनाउनु पर्छ क्या। कालीमायाले क्यामेरा समातिरहेछ।
छ त घाँस थोरै उता
यहाँ एउटा दुइटा रहेछ। फेरि पानी पऱ्यो पर्नु थाल्यो यार।
पटक पुटुक गरेर छिटो नानी रुयो होला।
छोरी गयो होइन?
गएको नि अनि फकाउनु सक्दैन, रुएपछि त छटपट।
ल ल है घाँसको भारी कत्रो।
एक मुठा घाँस काटेर सँग देखाउनु।
ल ल तपाईँहरू हेर्दै गर्नु होला, हस् त हेर्दै गर्नु होला।
जाउँ।
उतुङ लिएर पनि आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू।
दिन्छ कि दिन्छ, तपाईँले दिन्छ कि? कस्तो हतार गरेको तपाईँहरू मात्र खानु गर्ने हो, हामीलाई चाहिँ भोक लागेको छैन। अहिले म छ्वाक्क दिन्छ अनि ल्याक। अहिले हेर्न मैले ल्याङ ल्याङ नगर्न हो, पाक्न हो है पाक। मुठो बानेको चाहिँ कता छ कुनि, अब फेरि फिल्स भयो मलाई। भरेर राख्नु पऱ्यो पाक्ला। खोइ गेट पाले, गेट पाले, गेट पाले, गेटमा नबस पालेहरू। ए गेटमा पाले नबस, छक्दिन्छ अहिले। ओए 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 आइ ओए दिन्छ कि दिन्छ यार। पक्न पक ल पक्न पक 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 हतार गर्छ जान्नु। पक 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 ल ल ल आइ आइ। कस्तो रहेछ ओइ, त्यसरी झ्याली गर्दो रहेछ नि। त्यस्तो छ हाम्रो त बाख्राकोट। ओहो सम्झेहरू पख है। मनिष भाइले के गरी बान्छ होला भन्नुहुन्छ। म त सिपालु छ है एक नम्बरको राणा कट्टु टोक्छस्। यो राणा बोकोले गर्दाखेरि हो जहिले पनि हामी मात्र पुलिस चौकी जानुपर्ने भनेर थिएँ। एउटा टिकटक भिडियो बनाएको थिएँ मैले। ल राम्रोसँग खानु, राम्रोसँग खानु, एकदमसँगले ज्यान बनाउनु है, ज्यान बनाउनु एकदमसँगले। अनि एकदम ताकत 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 ताकतिलो ताकतिलो चिजहरू ल्याउँछ है दादाहरूले है। यसलाई खोल्यो भने यो त बा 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 गर्छ होला है यिनीहरू।
छिर्छ के, पालबाट छिर्छ त्यो, त्यही भएर बाँधेको।
हँ ए उताबाट भाग्या
त्यो अलि सानो छ नि त, छिर्ने रहेछ कि।
ए लु के गर्नु है। बाख्रा भएर बाख्राको ठाउँमा बस्नु भएको छ हजुरहरू। बिचरा मासु मांस खाँदैन होला, अब के गर्नु, यस्तै छ। मासु मांस नखाएपछि त अब के गर्नु, घाँस खान्छ बिचराहरूले। यिनीहरूलाई यो चामलको भात जस्तो भइरह होला है, यो यति मिठो घाँस हो नि त। आमामा ल कान्छ ल, good night, good night bro. Okay कलौची, good night, good night. ल सबैजनालाई गुड नाइट। अब बेलुका पनि भयो, हामी पनि पानी ल्याउनु पऱ्यो, अनि त्यहाँदेखि हामी पनि खानु पऱ्यो। तपाईँहरूलाई अन्तिम भरे पनि एक लट भरे दिन्छु हजुरहरूलाई। अनि त्यहाँदेखि चाहिँ हामी गुड नाइट गर्नुपर्छ है। तपाईँहरूलाई पनि म कुनै दिन यो यहाँ बिजुली एउटा हालिदिन्छु लाइन, त्यहाँदेखि फ्रेस फ्रेस अनि पङ्खा एउटा हालिदिन्छु, फ्रेस फ्रेस हावा खाएर बस्नुहोस्। मच्छरले लाट्टै दुःख दिँदो रहेछ तपाईँहरूलाई। हस् ल ओके ब्रदरहरू, ल अब यहाँ म ताल चलाएर तपाईँहरू उयो गर्छु, फेरि भोलि पर्सि बाघ छिरेर पुरा खाइदिन्छु। गेटहरू त यस्तो छ, डेन्जर खालको गेट। अब गेट भनेको यस्तो हो। अब के हो, मलाई त सुनको बनाउनु मन थियो नि, के गर्नु, 1500 भन्छ हो सुनको गेट बनाउनु। अब के गर्नु ल। अब छोरीहरूलाई यसो पाचक पिचिक यसो नमस्कार गरेको पनि बिर्स्यो, नानीहरूलाई देखाउनु पऱ्यो। ए छोरी, छोरी आउनु आउनु आउनु, तपाईँहरू आउनु आउनु आउनु, तपाईँहरू सबैजना आउनु। I'm come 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 back, come back, come come. ल अङ्कल आन्टीहरू के कस्तो,
अङ्कल आन्टीहरू सबैलाई नमस्ते।
अनि यति मात्रै। सबैले माया गर्नु, सपोर्ट गर्नु, सबैजना अलिक सिकौँ छोरी, सिकौँ न,
अङ्कल आन्टीहरू सबैजना सन्चै छ।
सबैजनाले सन्चै छ भन्नुभयो। Okay I'm fine, I'm fine भन्नुभयो अङ्कल आन्टीहरूले। आशा यता आउनु, नमस्कार गर्नु छोरी, अङ्कल आन्टीहरू नमस्कार गर्नु।
बैगुनी रहेछौ तिमी पनि, साह्रै माया लाउने, तिमी बिना बाँच्न सक्दिन, बरु सक्छौ तिम्रै निम्ति हार नै पिउन। बाबुले जस्तो एक्टिङ गर्नु जानुपर्छ कि एक्टिङ गर्नुपर्छ भविष्यमा त हिरो हुन्छ नि त। एक्टिङ गर्नु नआउँदो रहेछ तपाईँहरूलाई। माथितिर हेर, माथितिर हेर, तलतिर हेर, दायाँ हेर, बायाँ हेर, बायाँ हेर, अनि ताली बजा, ताली बजा, ताली बजा, ताली बजा, कसिएर कसिएर, छोरी बजा। यो हो नि त्यो एक्टिङ भनेको त, यो हो नि त्यो एक्टिङ भनेको त। अनि ल हस् त दाजुभाइ दिदीबहिनीहरू, अब कालीमायालाई पनि एक्टिङ गर्नु लाउनु पऱ्यो। आइज कालीमायालाई पनि एक्टिङ। ल ताली बजा, ताली, कहाँबाट ताली बजाउनु। अಯ್या
त्यो माथि राख्नु पर्दैन, यहाँ राख्नु हो।
अಯ್या आमा। ल दाजुभाइ दिदीबहिनीहरू यस्तै हो है। बुढी के भन्नु छ?
सबैजनाले यो भ्लगलाई पनि माया गरिदिनु होला। सबैजनालाई नमस्ते छ,
भ्लगलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। अनि अरू
माया सपोर्ट गरिदिनु होला।